बाइलाइनका साथमा।
एनआइसी एसिया म ब्याङ्क गरौँ।
ब्याङ्क पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
Dish Home, Kushiko celebration.
हरेक किसिमका सम्पत्ति बिमा तथा सजिलोसँग दाबी भुक्तानी पाउनका लागि सम्झनुहोस्
ओरिएन्टल इन्सुरेन्स।
नमस्कार। राज्य दृष्टिमा देशभित्र दूरी हुँदैन। जनता टेलिभिजनको पेटबोली बाइलाइनमा तपाईलाई स्वागत छ। म रामकुमार। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा सभापति रवि लामिछानेलाई आठौं पटक म्याद थप गरेर कास्की प्रहरीमा हिरासतमा राखिएको छ। उनीसहित 51 जनालाई पोखराको सूर्य दर्शन सहकारी संस्था सहितको रकम हिनामिनामा 1.5 अर्ब अर्थात् 150 करोड रुपैयाँ बिगो दावी गरिएको छ। यसो भनिरहँदा यो देशमा 2 खर्ब 75 अर्ब रुपैयाँ सहकारीको रकम जोखिममा छ। सहकारीका अन्य कैयौँ ठुला ठगहरू हाइसन्चो मानेर भागेको नाटक गरेर बचिरहेका छन्, बसिरहेका छन्। उनीहरूलाई कानुनी दायरामा ल्याउन समेत सरकारले चासो दिएको छैन। बस रवि लामिछानेलाई गोर्खेलौरी कसेर वैकल्पिक राजनीतिक शक्तिलाई उदाउन नपाउँदै सिद्ध्याउन पाए काले काले मिलेर खाउँ भाले सफल हुन्थ्यो कि भन्ने दुई ठुला गठबन्धनको मकसद देखिन्छ। नेपाली कङ्ग्रेसका नेता एवं पूर्व मन्त्री धनराज गुरुङलाई काङ्ग्रेसका गृहमन्त्री रमेश लेखकले कुलदेवता जसरी छोपेर राखेका छन्। माओवादीका नारायण काजी श्रेष्ठ र रासोपाका रवि लामिछानेले फेला नपारेका गीतेन्द्र बाबु राई खोज्न यो सरकारको चासो नै छैन। ललितपुरको सुमेरु सहकारीको ठगीमा संलग्न पूर्व अध्यक्ष भरत महर्जनलाई प्रतिवादी बनाएर मुद्दा मात्र दायर भएको छ। न्यायाधीश हिमलाल बेलबासेको इजलासमा परेका रवि लामिछानेको इजलासको सवाल जवाफ पनि रोचकपूर्ण छ। रवि भन्छन्, यतिका दिन हिरासत बसिसके, अनुसन्धानलाई सघाइसके। न्यायाधीश बेलबासे भन्छन्, तपाईँको यो अनुभव पछि काम लाग्छ। बैंक खाता र कारोबारबारे मिडियाबाट अफवाह फैलाइएको रविको दावी छ। सूर्यदर्शन सहकारीको बचत रकम ठगी प्रकरणमा पक्राउ परेका रविसहित अन्यलाई सहकारी ठगी, संगठित अपराध र सम्पत्ति शुद्धिकरण सम्बन्धी मुद्दा चलाउन प्रहरीले जिल्ला सरकारी वकिलको कार्यालयमा प्रतिवेदन पेश गरिसकेको छ।
सहकारी ठगी प्रकरणमा रवि लामिछाने नयाँ नाम रहेन। कैयौं महाठगहरू अझै कानुनी दायरामा आएका छैनन्, जसको उदाहरण हुन् पूर्व मन्त्री एवं कंग्रेस उपसभापति धनराज गुरुङ। जे होस्, पूर्व गृहमन्त्री समेत रहेका रासोपा सभापति रवि लामिछानेमाथि सिंगो देशको नजर केन्द्रित छ। मंगलबार रविलाई म्याद थपका लागि कास्की जिल्ला अदालतमा उपस्थित गराइएको थियो। सो क्रममा न्यायाधीश र रविबीच केही सवाल जवाफ भए। लामिछानेले आफूलाई 2 महिना हिरासतमा राखेर गरिएको प्रहरी अनुसन्धानबाट के प्रमाण भेटियो भन्दै अदालतमा प्रश्न गरे। न्यायाधीश हिमलाल बेलबासेको इजलासमा रविले भने, म यतिका दिन त हिरासतमा बसिसके, अनुसन्धानलाई सघाइसके, मलाई नथुनेको भए यो प्रमाण नष्ट हुन्थ्यो, यो चाहिँ कागज पाइँदैन भन्ने थियो, पक्राउ गरेर जोखिमबाट बच्यो भन्ने कुरा चाहिँ के छ? आफूलाई समातेर प्रहरीले के प्रमाण जोगायो र अनुसन्धानमा फेला परेको प्रमाण देखाइदिन रविले आग्रह गरे। त्यसपछि न्यायाधीश बेलबासेले रविलाई तपाईँको यो अनुभवपछि काम लाग्छ मात्रै भने। रविले इजलास समक्ष दोस्रो प्रश्न पनि गरे। ब्याङ्क खाता र कारोबारबारे मिडियाबाट अफवाह फैलाइएको रविको दावी थियो। उनले भने, श्रीमान, अनुसन्धानबाट खुलेको भन्दै कुनै मिडियाले यति करोड भनेको छ, कुनैले उति करोड, हाम्रा विरुद्ध अति नै मिडिया ट्रायल भयो, यसका कारण मेरी श्रीमती निकिता पनि निकै दबावमा परेकी छन्। रविले यसबारे आदेश नै दिन माग गरे। त्यसपछि न्यायाधीश बेलबासेले हेरौला नि त भन्दै कुरा छोट्याए। सवाल जवाफपछि इजलासले रवि सहितलाई हिरासतमा राख्न थप 4 दिनको अनुमति दिएको थियो।
म्याद थपका लागि बहस हुनुअघि 27 मङ्सिरमा उच्च रक्तचाप हुँदा पनि रवि अस्पताल भर्ना नभएको बारे चर्चा पनि इजलासमा भएको थियो। न्यायाधीश बेलबासेले लामिछानेलाई अस्पताल भर्ना हुनु भएनछ नि भन्दै प्रश्न गरे। जवाफमा रविले भने, आत्मविश्वासका कारण अस्पताल भर्ना नभएको हुँ। आत्मबलले नै भर्ना हुनुपर्छ भनेको भए हुन्थे पनि, गाह्रो भएको भए नजिकै थियो, गइहाल्थे। श्रीमान, म गृहमन्त्री हुँदा हिरासत छल्न अस्पताल बस्ने प्रवृत्ति निरुत्साहित गर्न कार्यविधि बनाएको थिएँ। त्यही कार्यविधिका कारण पनि अस्पताल भर्ना हुन असजिलो भएको थियो। रवि लामिछाने सहित 5 जनालाई थप 4 दिन हिरासतमा राख्न म्याद थप भएको छ। 2 कार्तिकमा पक्राउ परेपछि जिल्ला प्रहरी कार्यालय कास्कीको हिरासतमा रहेका लामिछाने र अन्य 4 जनालाई थप 4 दिन हिरासतमा राख्न कास्की जिल्ला अदालतले प्रहरीलाई अनुमति दिएको हो। लामिछानेलाई हिरासतमा राख्नका लागि म्याद थप भएको यो 8औं र अन्तिम पटक हो। अदालतले लामिछानेसँगै गोर्खा मिडिया नेटवर्कका तत्कालीन उपाध्यक्ष समेत रहेका पूर्व डीआईजी छविलाल बन्जाडे जोशी, गुल्मीका लीला पछाई, नेचर हर्ब्स इन्टरनेसनल प्राली गोर्खा ग्रुप अफ कम्पनी लिमिटेडका सञ्चालक एवं सेयरधनी रामबहादुर खनाल र पोखराका कृष्ण बहादुर गुरुङको म्याद थप गरेको हो। सूर्य दर्शन सहकारीको बचत ठगी प्रकरणमा पक्राउ परेका रवि सहित अन्यलाई सहकारी ठगी, संगठित अपराध र सम्पत्ति शुद्धिकरण सम्बन्धी मुद्दा चलाउन प्रहरीले सोमबार मात्र जिल्ला सरकारी वकिलको कार्यालयमा प्रतिवेदन पेश गरिसकेको छ।
रवि लामिछाने सहित 51 जनालाई 1 अर्ब 50 करोड रुपैयाँ बराबरको बिगो दाबी गरिएको छ। अर्थात् सहकारीमा प्रत्यक्ष नजोडिएका रविलाई कारबाहीको दायरामा ल्याउन सरकारले गरेको कसरतको नतिजा तपाईले थाहा पाइसक्नु भएको छ। प्रसङ्ग बाँकी नै छ। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको अनुसन्धान प्रतिवेदनका आधारमा जिल्ला सरकारी वकिल कार्यालय ललितपुरले जिल्ला अदालत ललितपुरमा मुद्दा दायर गरेको छ भरत महर्जन विरुद्ध। महर्जन विरुद्ध 3 अर्ब 95 करोड बिगो कायम गरी मुद्दा दायर गरिएको हो। सहकारीमा समस्या आएपछि महर्जन भने सपरिवार बेलायत भागेका थिए। 3 वर्ष अघि नै उनी विरुद्ध बचतकर्ताले प्रहरीमा उजुरी दिन थालेका थिए। 3 अर्ब 95 करोड रुपैयाँ महर्जन एक्लैले नियम विपरीत निकालेर अपचलन गरेको पाइएको छ।
सहकारी ठगीमा प्रहरीका थरी थरी मापदण्ड देखिएका छन्। ललितपुरको सुमेरु सहकारीको ठगीमा पूर्व अध्यक्ष भरत महर्जनलाई मात्र प्रतिवादी बनाएर मुद्दा दायर गरियो, जबकि गीतेन्द्र बाबु जीबी राईकै शैलीमा महर्जनले सहकारीको पैसा आफ्ना विभिन्न कम्पनीमा लगेर दुरुपयोग गरेका थिए। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको अनुसन्धान प्रतिवेदनका आधारमा जिल्ला सरकारी वकिल कार्यालय ललितपुरले जिल्ला अदालत ललितपुरमा मुद्दा दायर गरेको हो। महर्जन विरुद्ध 3 अर्ब 93 करोड बिगो कायम गरी मुद्दा दायर गरिएको सीआईबीले जनाएको छ। सहकारीमा समस्या आएपछि महर्जन सपरिवार बेलायत भागेका थिए। 3 वर्ष अघिदेखि नै उनी विरुद्ध बचतकर्ताले प्रहरीमा उजुरी दिन थाले, तर प्रहरी अधिकारीलाई प्रभावमा पारी अनुसन्धान रोकाउँदै आएका उनी ठगीको रकम समेत लिएर बेलायत भागेका हुन्। उनी विरुद्ध नेपाल प्रहरीको सिफारिसमा इन्टरपोलले रेड नोटिस समेत जारी गरेको छ, तर बेलायत सरकारले नेपाल फर्काउन पहल गरेको छैन। उनको नेपालमा रहेको सम्पत्ति भने रोक्का छ। जीबीले गरी नियम मिचेर महर्जनले सहकारीको पैसा धापाखेलको सुमेरु अस्पताल, पुल्चोकको सुमेरु सिटी अस्पताल, सातो बाटोको एसियन कलेज र Shankarapur academy, Sumeru housing mart, money exchange, travel तथा सुमेरु इन्भेस्टमेन्ट जस्ता कम्पनीमा लगेको सूर्य थापा नेतृत्वको सहकारी सम्बन्धी संसदीय विशेष छानबिन समितिको प्रतिवेदनमा उल्लेख छ। लगानी फस्दै गएपछि सहकारीमा आर्थिक सङ्कट सुरु भयो। त्यससँगै 2076मा हेमराज दाहाललाई अध्यक्ष बनाएर उनी बाहिरिएका थिए। 3 अर्ब 95 करोड महर्जन एक्लैले नियम विपरीत निकालेर अपचलन गरे, जसमा अन्य सञ्चालक तथा कर्मचारीलाई अनुसन्धानको दायरामा प्रहरीले ल्याएन।
खाली चेक धितो राखेर त्यसरी गैर कानुनी रूपमा कर्जा प्रवाह हुँदा 5 वर्षदेखि सहकारी समस्यामा छ, तर फरार रहेका महर्जन बाहेक कसैलाई अनुसन्धानमा जिम्मेवार बनाइएको छैन। जीवी राईका सहकारीको हकमा भने सहकारीबाट पैसा गएका कम्पनीका सञ्चालकलाई समेत जिम्मेवार बनाएर संगठित अपराधदेखि सम्पत्ति शुद्धिकरणसम्मका मुद्दा दायर गर्न लागि छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई फसाउनकै लागि सहकारीबाट पैसा लैजाने भूमिकामा नभएकालाई पनि अनुसन्धान गर्न लागि आरोप प्रहरीमाथि लाग्दै आएको छ। यससँगै प्रहरीले मुद्दा दायर गरेका शिवशिखर, कान्तिपुर, श्री लालीगुराँस जस्ता ठूला सहकारीको अनुसन्धानमा सञ्चालकलाई मात्रै प्रतिवादी बनाइएको छ। संगठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा पनि छानी छानी केहीलाई मात्र लगाउने र सत्ता निकटलाई जोगाउने गरिएपछि सहकारी ठगी सम्बन्धी प्रहरी अनुसन्धानको मापदण्डमाथि नै प्रश्न उठेको छ। यस्तै लामो दबावपछि उमा गौरी कृषि सहकारी ठगी कसुरमा सार्वजनिक लेखा समिति सभापति ऋषिकेश पोखरेल पत्नी अञ्चला कोइराला सहित 25 जना विरुद्ध जिल्ला अदालत मोरङले पक्राउ पुर्जी जारी गरेको छ। एक महिनादेखि इलाका प्रहरी रङ्गेलीले अनुसन्धान गरेर बुझाएको अभियोग प्रतिवेदन उप अभियोजन गरेर सरकारी वकिलको कार्यालय मोरङले सहकारीको रकम हिनामिना कसुरमा अध्यक्ष शम्भु रौनियार सहित 26 जना विरुद्ध मुद्दा दर्ता गरेपछि अदालतले मंगलबार पूर्व सञ्चालक कोइराला सहित 25 जना विरुद्ध 35 दिने पक्राउ पुर्जी जारी गरेको हो। मुद्दा दर्ता भएका 26 मध्ये सञ्चालक समिति सदस्य रोशन राजवंशी पक्राउ परेका छन्। अदालतबाट पक्राउ पुर्जी जारी भएपछि सबै फरार छन्।
भरत महर्जनले सहकारीको पैसा विभिन्न कम्पनीमा लगेर दुरुपयोग गर्दा पनि सरकार रवि लामिछानेको कमजोरी खोज्नै समय बिताइरहेको छ। थाहा छैन कतै अरूसँग हिसाब किताब पो मिलान गरिरहेको छ कि। महर्जनले जम्माजम्मी 3 अर्ब 95 करोड रुपैयाँ गोलमाल गरेको भन्दै मुद्दा दर्ता भएपछि सरकार किन देशभरका सहकारी ठगहरूबारे बोल्दैन? जनता यस्तै सोध्न थालेका छन्। अर्कातिर रवि लामिछाने गृहमन्त्री हुँदा नै हिरासत छल्न अस्पताल बस्ने प्रवृत्ति निरुत्साहित गर्न कार्यविधि बनाएका थिए। अहिले त्यसको शिकार उनै लामिछाने भएका छन्। कार्तिक 2 गते पक्राउ परेका रवि लामिछाने सहित 5 जनालाई आठौं पटक थप 4 दिन हिरासतमा राख्न म्याद थपिएको छ। अदालतमा मुद्दा पठाउने तयारीसँगै रवि लामिछानेलाई सरकारले तह लगाउन खोज्दा जनता आक्रोशित भएका छन्। एउटा व्यक्तिमाथि राज्य क्रूरसँग लागेको भन्ने आवाज बुलन्द भएको छ। यस्तो बेला कतै राज्यले अपराध गरिरहेको त छैन? प्रमुख प्रतिपक्षीदेखि नागरिक समाजले गरेको प्रश्नको जवाब पनि राज्यले ऐन मौकामा दिनै पर्छ। अझ अरू धेरै सहकारी ठगहरूलाई पक्राउ गरेर देखाउनै पर्छ। नमस्कार।